छैनौँ। एकातिर त नेपाल लामो समयदेखि राजनैतिक अस्थिरताको भुमरीको कारणले देशभित्र विकास निर्माण र समृद्धिका कामहरू राम्रोसँग अगाडि बढ्न सकेनन्। युवाहरूको निम्ति आवश्यक पर्ने रोजगारीको सृष्टि राम्रोसँग गर्न सकिएन। लाखौं नेपाली युवा युवतीहरू विदेशमा बडो चाहिँ दयनीय स्थितिमा बाँच्नुपर्ने र बडो भयानक स्थितिमा मर्नुपर्ने चाहिँ विडम्बनाबाट हामी नेपाली मुक्त भएका छैनौँ। र ती लाखौं नेपाली युवाहरूमा लिडरसिपको विकास गरेर देशभित्रै रोजगार सृष्टि गर्ने, देशभित्रै आत्मसम्मान र आत्मनिर्भर हुने वातावरण सिर्जना गर्ने उद्देश्य राजनीतिक पार्टीहरूको अगाडि पनि छ, राजनीतिक नेता कार्यकर्ताहरूको अगाडि पनि छ। युवा प्रतिभाको विकास गर्ने, नेतृत्वको क्षमताको विकास गर्ने नेपाल जेसिसको घोषित उद्देश्य भएको तपाईहरूको संस्थाको अगाडि पनि छ र हामी सबै नेपालीहरूको अगाडि छ। हामी नेपाललाई यो परिस्थितिबाट मुक्त गरेर आत्मसम्मान र आत्मनिर्भरताका साथ देशभित्र नै विकास र समृद्धिको एउटा नयाँ युगतिर हामी लान सक्छौँ कि सक्दैनौँ? सायद हामी सबैको अगाडिको सबभन्दा ठुलो प्रश्न यही नै हो। म अस्ति भर्खरै प्रधानमन्त्रीको हैसियतमा विदेशमा गएको थिएँ। मैले धेरैलाई यो सुनाउनी पनि गरेको छु। त्यहाँ केही युवा व्यवसायीहरू, खास गरी म दुबईमा जाँदा अबुधाबीमा एउटा कार्यक्रमका सन्दर्भमा म गएँ र दुबईमा नेपाली युवा व्यवसायीहरूसँग भेटघाटको कार्यक्रम त्यहाँ साथीहरूले राख्नु भएको थियो। विभिन्न विचारका हुनुहुन्थ्यो त्यहाँ र उहाँहरूले बडो मार्मिक ढङ्गले एउटा कुरा भन्नुभयो कि हामीले यहाँ राम्रै कमाइ गरेका छौँ, किनभने ती व्यवसायीहरू राम्रो कमाइ गरेका व्यवसायीलाई भेटेको थिएँ मैले। बिहान चाहिँ दुःख पाएका, अपहेलित भएका, पासपोर्ट नभएका बलात्कृत महिलाहरूको टिमलाई भेटेको थिएँ भने दिउँसो राम्रो कमाइ गरेका युवा व्यवसायीहरूलाई भेटेँ मैले। र ती व्यवसायीहरूले बडो मार्मिक ढङ्गले भने, हामीले कमाइ त यहाँ राम्रो गरेका छौँ, तर हामीलाई एयरपोर्टमा या हामी अरू देशमा जाँदाखेरि यति धेरै हामीले अपमान सहनु परेको छ। पहिला कुन देशको भन्ने बित्तिकै नेपाली भन्छन्, नेपाली भनेपछि उता बस्नुहोस् भनेर अर्को साइडमा लगाउँछ र अनि शरीरको खानतलासी, सबै चिजको खानतलासी गर्न थाल्छ। हामी यहाँ कोही कोही करोडपति र अरबपति पनि भइसकेका छौँ, तर हामी अरबपति भए पनि नेपाल गरिब भएको हुनाले र नेपालीको पहिचान अन्तर्राष्ट्रिय रूपमा एउटा गरिब देशका गरिब नागरिकको रूपमा पहिचान भएको हुनाले हामी अरबपति भए पनि हाम्रो कुनै मान सम्मान छैन, आत्मसम्मान छैन भनेर मलाई सुनाउनु भयो र मैले त्यसलाई बडो मार्मिक ढङ्गले नोट गरेको थिएँ। आज हामी नेपाल जेसिसका तपाईँ हजारौँ युवाहरू जसले विभिन्न सेक्टरमा, सामाजिक जीवनका, आर्थिक जीवनका, सांस्कृतिक जीवनका विभिन्न सेक्टरमा नेतृत्व विकास गर्ने एउटा उद्देश्यको साथ अगाडि बढ्नु भएको छ। म तपाईँहरूसँग पनि यो भन्न चाहन्छु, हामी नेपालीहरूले अब बिल्कुल ढिलो नगरिकन एउटा समृद्ध नेपाल बनाउनेतिर ध्यान केन्द्रित गर्नु छ। त्यसो भयो भने हुन्छ, त्यो अहिले मैले भर्खरै भनेको भन्दा ठिक उल्टो स्थिति हुन्छ। नेपाल धनी भयो भने तपाईँ हामी नेपाली मध्ये कोही कोही गरिबै भए पनि बाहिर जाँदा चाहिँ सबले सम्मान गर्छन्। जस्तो कि हामी अहिले गोरो छाला देखेपछि त्यो त्यहाँको चाहिँ क्रिमिनलै हो भने पनि नेपालमा आएपछि हामी सबैले हो गोरो भनेपछि सम्मान गर्छौँ, किनकि ती देशहरू जहाँका तिनीहरू नागरिक हुन् ती विकसित छन्, धनी छन्, समृद्ध छन्। त्यसो भएको हुनाले हामी सबैले संसारले सम्मान गर्छ। त्यहाँदेखि मैले यहाँ अरू लामो कुरा गर्नुभन्दा पनि हामी सबै लामो समयसम्म राजनैतिक सङ्घर्ष र अराजकताको भुमरीबाट गुज्रेर आउन पर्यो, जसका कारणले हामीले युवाहरूको निम्ति रोजगारी सृष्टि गर्ने र युवाको निम्ति देशभित्रै आत्मसम्मान र आत्मनिर्भरताको वातावरण बनाउन सकेनौँ। तर अहिले एउटा अवसर हामीलाई प्राप्त छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर तिनै तहको निर्वाचन, स्थानीय तह अधिकार सहितको स्थानीय तह अनि प्रदेश र सङ्घको पनि निर्वाचन सकेर अब हामी आर्थिक विकास र समृद्धितिर लाग्छौँ भन्ने एउटा सङ्कल्पको साथ राजनैतिक दलहरू नेपाली जनताको अगाडि छन्।
अब राजनीतिक दल र नेताहरूको निम्ति एउटा अग्नि परीक्षाको घडी छ। उनीहरू साँच्चै अब देशमा स्थायित्व र विकास समृद्धि दिन सक्छन् या फेरि पुरानै परम्परा दोहोरिन्छ। नेपाली जनताले र पुरै संसारले पनि नेपाललाई हेरेको छ। नेपालको संविधान, नेपालका राजनीतिक पार्टी, नेता र नेपाली जनतालाई हेरेको बेला छ। यो सकारात्मक सम्भावनाहरू बोकेको छ अहिलेको परिवर्तनको स्थितिले। मैले त यो देशलाई एकताबद्ध गर्नको लागि तराई, मधेस, पहाड, हिमाल सबैलाई फेरि नयाँ आधारमा एकताबद्ध गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारमा, समावेशी समानुपातिकताको आधारमा कुनै विभेद र भेदभाव नगरिकन अगाडि लैजाने उद्देश्यको निम्ति मैले आफूलाई आफ्नो क्षमताले भ्याएसम्म अगाडि लैजाने कोसिस गरेको छु। र युवाहरूमा सबभन्दा बढी ध्यान यति बेला केन्द्रित छ, त्यो तराई मधेस होस् या पहाड हिमाल होस्, हामीले उनीहरूको निम्ति एउटा राम्रो भविष्य, उनीहरूको निम्ति एउटा राम्रो संस्कार, उनीहरूको निम्ति एउटा राम्रो राजनैतिक र आर्थिक आधार हामी दिन सक्छौँ या सक्दैनौँ। यति बेलाको एक प्रश्न हामी सबैको अगाडि यही छ। हामी सबैले त्यो दिशामा एक अर्कामा कति राम्रोसँग हातेमालो गर्न सक्छौँ या सक्दैनौँ। हामीलाई एकचोटि अवसर पक्कै पनि आएको छ। हामीले इतिहासको एउटा कोर्स कम्प्लिट गरेका छौँ, हामीले राजनीतिक परिवर्तनको कोर्स कम्प्लिट गरेका छौँ। हामीले शान्ति प्रक्रिया, मैले परार मात्रै यहीँ लुम्बिनीमा आएर भनेको थिएँ, अशोकाको स्तम्भ अगाडि उभिएर पनि मैले भनेको थिएँ। अशोका निकै ठुलो युद्धका कमान्डर थिए, तर पछि उनी शान्तिका प्रवर्तक हुन सके। शान्तिका सबभन्दा राम्रो उदाहरण र बुद्धका सिद्धान्तहरू, बुद्धको दर्शन, बुद्धका शिक्षालाई संसारमा फैल्याउने एकजना नायक हुन सक्दा रहेछन्। एउटा हजारौँ हजारको बलिदानको नेतृत्व गर्ने कमान्डर शान्तिको पनि कमान्डर हुन सक्दो रहेछ। मैले परार मात्रै लुम्बिनीमा त्यहाँ आयोजित एउटा कार्यक्रममा जहाँ अन्तर्राष्ट्रिय रूपमा विश्वका धेरै मानिसहरू आएका थिए, यो सम्भव छ, मैले त्यहाँ प्रतिबद्धता व्यक्त गरेको थिएँ। र पहिलोचोटि शान्ति सम्झौता गरिसकेपछि खास गरी 7 राजनीतिक दलको तर्फबाट तात्कालीन प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र मैले हस्ताक्षर गरेर शान्ति सम्झौता भइसकेपछि हामी संविधान सभाबाट एउटा नयाँ परिस्थिति बनेपछि मेरो पहिलो विदेश भ्रमण प्रधानमन्त्रीका रूपमा, गणतन्त्रको पहिलो प्रधानमन्त्रीको रूपमा गर्दा मैले चीनमा पनि भारतमा पनि पूर्वाधार निर्माणको कुरालाई पहिलो प्राथमिकतामा राखेर मैले चीनमा भने लासादेखि लुम्बिनी रेल लाने कुराको ऐतिहासिक महत्त्व छ र चीन सरकारले नेपालमा लुम्बिनीसम्म रेल पुर्याउन सहयोग गर्नुपर्छ भनेर मैले भनेको थिएँ। र भारतमा पनि मैले कृष्णनगर, यो बडनी त आएकै छ भारतको, कृष्णनगरदेखि नारायणघाट, बुटोल नारायणघाट हुँदै हेटौँडाबाट काठमाडौँ लैजाने रेल र अनि पूर्व पश्चिम रेल मार्गको कुरा गरेको थिएँ र दोस्रो पटक पनि मैले गरेको छु र अहिले त्यो प्रक्रिया अगाडि बढ्दैछ। पहिलोचोटि त मैले भनेको थिएँ लासा टु लुम्बिनी रेलवे भनेको यो एउटा ड्रिम जस्तो लाग्छ, सपना जस्तो, तर 10-15 वर्षभित्रमा यो विपना हुन सम्भव छ भनेर मैले त्यहाँको राष्ट्रपतिसँगको वार्तामा भनेको थिएँ। आज मलाई खुसी छ कि अब त्यो सपना जस्तो लाग्ने कुरा अब विपना हुँदैछ र यतापट्टि पनि हामी त्यो विकास गर्दैछौँ। लोड सेडिङ मुक्त गर्ने मात्रै होइन, हामी इनर्जी सेक्टरमा हामीले एउटा कमिटमेन्टको साथ काम गऱ्यौँ भने छिटै हामी इनर्जी निर्यात गर्ने देश हुन सम्भव छ। हामीसँगको हाइड्रो, अहिले खनिजको कुरा गर्ने हो भने संसारमै दुर्लभ बहुमूल्य खनिज नेपालमा भएको प्रमाणित भइ नै सकेको छ। हामीले त्यसलाई मात्रै निकाल्न सक्यौँ भने हामी सयौँ वर्षसम्म नेपालीहरू धनी भएर बाँच्न सक्ने स्थिति छ। त्यो कुरा प्रमाणित भएको छ। टुरिज्मको हिसाबले चाहे त्यो शिक्षाको होस्, स्वास्थ्यको होस्, प्रकृतिको होस्, भूगोलको होस्, यो सबै क्षेत्रमा सायद विश्वमा सबभन्दा बढी टुरिज्मको सम्भावना भएको देशभित्र नेपाल छ।
भारत र चीनबाट हामीले 1-1% मात्रै उनीहरूको जनसङ्ख्यालाई यता नेपाल ल्याउन सकियो भने कल्पना गरौँ त, 1% भारतीय र 1% चिनिया मात्रै नेपाल आउने स्थिति हामीले बनाउन सक्यौँ, त्यस्तो पूर्वाधार निर्माण गर्न सक्यौँ भने हाम्रो भावी पिँढीको र नेपाल राष्ट्रको भविष्य कस्तो होला? त्यहाँकारण नेपाल जेसिसका सबै पदाधिकारी र यहाँ उपस्थित साथीहरूलाई अब हामीले यतापट्टि सोच्न थाल्नु पर्दछ। राजनैतिक रूपले मैले बडो जोड दिएर यो निर्वाचनको क्रममा भनेको छु, हामी सबै कोही कुनै बेला अलि ठुलो पार्टी होला, कोही कुनै बेला अलि सानो पार्टी होला, तर अब मिलेर नेपालको विकास र समृद्धितिर लाग्नुको विकल्प छैन। लोकतन्त्रको सुदृढीकरण विकास र समृद्धिको निम्ति हुनुपर्दछ। हामीले गरेको यत्रो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको उपलब्धिले नेपाल र नेपालीलाई उज्यालो दिनुपर्छ भन्ने कुरामा नै हाम्रो ध्यान छ। अहिले पनि हामीले बडो प्रष्टसँग भनेका छौँ, वाम गठबन्धनकै तर्फबाट पनि अस्ति एउटा प्रेस मिटमा हामीले भनेका छौँ, सत्तापक्ष र प्रतिपक्षको बीचमा राष्ट्रिय इस्युहरूमा सहमति र सहकार्य गरेरै जानुपर्दछ। हामीले अझै शान्तिको प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु छ। विकास निर्माण र समृद्धिमा हामी सबै नमिली हुने स्थिति छैन। त्यसकारण हिजो मात्रै तपाईँहरूले देख्नुभयो, 5वटा राष्ट्रिय पार्टीको बैठक प्रधानमन्त्रीजीले बोलाउनु भयो। त्यसमा मैले अलि बढी इन्सिस्ट गरेका थिएँ, कमसेकम पार्टीहरूको बिचमा छलफल चाहिँ बन्द हुनु हुँदैन। मेरो अनुभवले के बतायो भने म दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले मधेस केन्द्रित दलहरूलाई संवाद र वार्तामा राखेको राखै गरेँ, 10 महिना राखेको राखै गर्दा अन्तिममा त्यसको परिणति चाहिँ पहाडमा भन्दा मधेसमा बढी जनता सहभागी भएको निर्वाचन सम्पन्न भयो। संवाद र सहकार्य नगरेको भए के हुन्थ्यो होला, तपाईँ हामीले कल्पना गर्यो भने बडो चित्र, बडो चाहिँ अप्ठ्यारो चित्र देखिन्थ्यो। तर संवाद र सहकार्यले एउटा फाइदा त के भयो भने मधेसी जनता पनि एउटा विश्वास सरकारप्रति, राज्यप्रति हुँदै आयो। अर्को फाइदा के भयो, बन्द हडताल भएन त्यति बेला, कहीँ कुनै गाडी रोकिएन। त्यसले गर्दा चाहिँ आर्थिक विकासले गति लियो। हामीले धेरै काम नगरे पनि राजनीतिक स्थिरता बनाइदियो र बन्द हडताल, यो जाम चक्का जाम भन्ने रोक्न मात्रै सकियो भने आर्थिक विकासले आफै गति लिँदो रहेछ भन्ने मेरो अनुभव भएको छ। तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ? 7.5% झन्डै आर्थिक वृद्धि दर किन भयो भन्दा बन्द हडताल भएन, लोड सेडिङ झन्डै झन्डै मुक्त भयो, उद्योग धन्दा चल्न थाले, गाडीहरू चल्न थाले, स्कुलहरू चल्न थाले, ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरूले गति लिन थाले, आर्थिक विकास त हुँदो रहेछ। त्यसकारण मैले यो पटक पनि अलिअलि सानसाना केही कुरा जस्तो देखिन्छ दलहरूको बिचमा, मैले प्रधानमन्त्रीजीलाई तपाईँले बैठक बोलाउनुहोस्, छलफल गराउनुहोस्, त्यो छलफलबाट तुरुन्तै उपलब्धि देखिएन भने पनि अन्तत उपलब्धि हुन्छ। किनभने हामी हिजो त्यत्रो युद्धमा थियौँ, नेपाली कङ्ग्रेस, नेकपा एमाले र तात्कालीन माओवादी छलफलै गरेर त शान्ति सम्झौता भयो, छलफल नगरे भए त के शान्ति सम्झौता हुन्थ्यो र? त्यसकारण संवाद सहकार्यको महत्त्व धेरै ठुलो छ भन्ने अनुभव पनि हामीलाई भएको छ। साथीहरू र यहाँ उपस्थित सबै विशिष्ट महानुभावहरू, हामी नेपाली इतिहासको एउटा ठुलो अवसर र चुनौतीको दोसाँधमा छौँ। हामीले यो पटक बुद्धि पुर्याउन सकेनौँ भने फेरि अप्ठ्यारो स्थिति आउँदैन भन्न सकिँदैन। तर हामी सबैले संयम र धैर्य लिएर राष्ट्रलाई एकताबद्ध गर्ने, आर्थिक विकास र समृद्धितिर आफूलाई केन्द्रित गर्ने हो भने नेपालले छिटै, मेरो त के भनाइ छ भने 10 वर्षभित्र नेपालको कायापलट सम्भव छ। संसारको सबभन्दा तीव्र गतिको आर्थिक विकासको देश, सबभन्दा ठुलो समृद्ध देश बनाउन सम्भव छ। म नेपाल जेसिसको यो 44औं अधिवेशनमा उपस्थित देशभरिका युवा साथीहरूलाई एकपटक यो विषयमा हामी सबै केन्द्रित भएर काम गर्न अपिल पनि गर्न चाहन्छु। मैले त निर्वाचन लड्दै गर्दा र निर्वाचन अभियान चल्दै गर्दा मेरो पार्टीभित्र भनौँ, मेरो परिवारमा पनि दुर्घटना भयो र मैले एउटा सङ्कल्प के गरेको छु भने यो दुर्घटनाबाट एउटा नयाँ सङ्कल्प, एउटा नयाँ शक्ति अब प्रत्येक घरका युवा युवतीहरूलाई प्रकाशको रूपमा उनीहरूको उन्नति र समृद्धिको लागि बाँकी जीवन समर्पित गर्ने मैले सङ्कल्प गरेको छु र प्रत्येक घरमा प्रकाश ल्याउनको लागि